सोमबार बिहान टप एन्ड T20 प्रतियोगितामा नेपाल मेलबर्न स्टार्ससँग भिड्दा जितको विकल्प हुने छैन, किनकि सुरुवाती दुई खेलको हारको चोट भुलाउन पनि त्यो आवश्यक छ। T20 विश्वकप छनौट तयारी स्वरूप उक्त प्रतियोगिता खेलिरहेको नेपालको कमजोर सुरुवातले स्वयं खेलाडी र दर्शक निराश छन्, तर नेपाललाई त्यति सजिलो भने छैन। यस्तोमा अस्ट्रेलियामा सङ्घर्षरत नेपाली क्रिकेट टोलीबारे चर्चा गरौं। स्थानीय क्लब र ए टोलीसँग जित्न मुस्किल। 11 टोली सहभागी टप एन्ड T20 प्रतियोगितामा अस्ट्रेलियाका स्थानीय क्लब र बंगलादेश ए सहितका नेपालको सिनियर टोली सहभागी छन्। तुलनात्मक रूपमा नेपालभन्दा अनुभवी खेलाडी ती टोलीमा भए पनि बलिया टोली भने होइनन्, तर नेपालले जित निकाल्न सकेन। क्लब टोलीसँग समेत जित निकाल्न नसक्नुले नेपाली टोलीको स्तर मापन गरेको छ। चलेन ओपनर जोडी। क्रिकेटमा ओपनिङ ब्याट्सम्यान जोडीको ठूलो भूमिका हुन्छ। ओपनर जोडीले राम्रो सुरुवात गर्दा खेलको मोमेन्टम बन्छ। यसले पछि आउने ब्याट्सम्यान बिना दबाब रन बटुल्न सक्छन्। तर नेपाली टोलीका ओपनर कुशल भुर्तेल र आसिफ शेखले दुई खेलमा संयुक्त 59 रन मात्रै जोड्न सके। भुर्तेल पहिलो खेलमा 8 र दोस्रो खेलमा 12 रनमा आउट भएका छन्। शेख पहिलो खेलमा 11 र दोस्रो खेलमा 28 रनमा आउट भए। लोकेश बम सुनौलो अवसर गुमाउँदै। लोकेश बमबाट नेपाली टोली र समर्थकले ठूलो अपेक्षा राखेका थिए। हङकङ सिक्सेसमा उनले गरेका छक्काको वर्षाले सबैको मन जितेको पनि थियो। त्यसपछि ज्ञानको नजरमा रहेका लोकेशले सोचे जस्तो खेल्न सकेका छैनन्। तेस्रो नम्बरमा ब्याटिङ गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएका लोकेश पहिलो खेलमा 0 रनमा आउट हुँदा दोस्रो खेलमा 15 रन जोड्न सके। उनले मौकाको फाइदा उठाउनु नै उनका लागि फाइदाजनक देखिन्छ। चलेन अलराउन्डरको जादु। नेपाली टोलीमा अधिकांश खेलाडी अलराउन्डर भूमिकामा छन्। सुरुवाती 3 जना बाहेक डेथ बलिङसँग पुग्दा अलराउन्डर छन्। नेपालले अलराउन्डर खेलाडीमै जोडबल पनि गरेको छ, तर त्यो प्रयोग भने सुपर फ्लप साबित भइरहेको छ। अलराउन्डर द्वय कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, सोमपाल कामीले अनपेक्षित खेल पस्केका छन्। यो नेपाली टोलीको हारको प्रमुख कारण हो। पहिलो खेलमा 23 रन बनाएका कप्तान रोहित दोस्रो खेलमा 10 रन मात्रै जोड्न सफल भए। दिपेन्द्रले पारे निराश। नेपाली क्रिकेट समर्थकले अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई सम्मानका साथ टाइगर भनेर प्रशंसा गर्छन्, तर पछिल्ला खेलमा उनको फितलो प्रदर्शनले आलोचनाको तारोमा परेका छन्। मंगोलियासँग 6 बलमा 6 छक्का प्रहार गरेर विश्व रेकर्ड राखेका दिपेन्द्र अस्ट्रेलियामा सुपर फ्लप साबित भइरहेका छन्। दिपेन्द्रले सुरुवाती दुई खेलमा पहिलो खेलमा 19 रन जोड्दा दोस्रो खेलमा 1 रन मात्रै बनाउन सफल भए। दुई खेलमा जम्मा 20 रन मात्रै जोडेका छन्। आशाको केन्द्रमा रहेका दिपेन्द्र फर्ममा नहुनु अर्को हारको प्रमुख कारण हो। दिपेन्द्रको न बलिङ चलेको छ न त ब्याटिङ। कुशल मल्लको लय। 3 महिना अघि नेपाली टोली स्कटल्यान्ड भ्रमणका बेला क्लोज क्याम्पबाटै बाहिरिएका हार्ड हिटर अलराउन्डर कुशल मल्ल उत्कृष्ट फर्ममा देखिएका छन्। कुशलले पहिलो खेलमा 34 रन जोड्दा दोस्रो खेलमा not out 59 run जोड्न सफल हुँदा दुई खेलमा नेपाली टोलीबाट सर्वाधिक 93 रन बनाउन सफल भएका छन्। अघिल्लो पटक राष्ट्रिय टोलीबाट ब्रेकमा परेका कुशलले सुरुवाती खेलबाट जवाब दिएका छन्। बलरले रन रोकेनन्। नेपाली टोलीका भरपर्दा बलर सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामीले बलिङ कमाल गर्न सकिरहेका छैनन्, जुन हारको अर्को कारण हो। दुई खेलमा समान 4-4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 4 विकेट लिँदा 59 रन खर्चिएका छन्। एकै खेल खेलेका करणले 4 ओभर बलिङ गर्दै 46 रन खर्चिएर 1 विकेट लिएका छन्। एक खेल खेलेका नन्दनले 4 ओभर बलिङ गर्दै 38 रन खर्चिएर 1 विकेट लिएका छन्। एक खेल खेलेका रिजनले 3 ओभर बलिङ गर्दै 34 रन खर्चिएर 2 विकेट लिएका छन्। एक खेल खेलेका सोम्पाले 1 ओभर बलिङ गर्दै 15 रन खर्चिएपछि उनलाई ब्रेक दिइयो। अङ्क तालिकाको पुछार नजिक। 11 टोली सहभागी टप एन्ड T20 सिरिजमा नेपाल अङ्क तालिकाको पुछारभन्दा एक स्थान माथि 10औं स्थानमा छ। तालिकाको शीर्ष स्थानमा नेट रन रेटका आधारमा मेलबर्न रेनेगेड्स एकाडेमी छ। च्याम्पियन नै बन्ने लक्ष्य बोकेको नेपाललाई सुरुवाती खेलमा ढुङ्गा लागेको हो। यसले नेपाली टोली प्रतियोगिताको उपाधि चुम्ने सम्भावना कमजोर बनेको छ। नेपालले अब 4 खेल खेल्न बाँकी छ। नेपालले Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान ए टिमसँग प्रतिस्पर्धा गर्न बाँकी छ। सोमबार बिहान नेपालले मेलबर्न स्टार्ससँग तेस्रो खेल खेल्नेछ। कप्तान र प्रशिक्षकको रणनीति फेल। क्रिकेटमा कप्तान र मुख्य प्रशिक्षकको रणनीति महत्त्वपूर्ण मानिन्छ। टप एन्ड T20 सिरिजमा कप्तान रोहित र मुख्य प्रशिक्षक स्टुवार्ट लको रणनीति फेल खाइरहेको छ। यसमा तत्कालै सुधार नगरे नतिजा आफ्नो पक्षमा पर्न मुस्किल हुनेछ। विशेष गरी रोहितले मैदानमा अलराउन्डरलाई बढी प्रयोग गरेको देखिन्छ। अलराउन्डरको भरमा कप्तान रोहित देखिँदा टोलीको सन्तुलन कायम भएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद भण्डारी, काठमाडौँ।